यसरी बोकाको टाउको लिएर त्यहाँ बसिसक्नु भएन, लाजले भुतुक्कै भएर दक्षपट्टि भागे, दक्षपट्टि भागे। र सेनाहरूलाई अब यता महादेवले ती चण्ड र मुण्डलाई पनि, हे चण्ड, हे मुण्ड, हे वीरभद्र, तिमीहरू पनि जाओ जाओ आफ्नो स्थानमा भनेर पठाइदिनु भयो। र पठाएपछि यता महादेवले आफ्नी मरेकी सतीदेवीको लासलाई, सुन्नुहोस् है सबैले भन्नुहोस् न, आनन्दकाण्ड भगवानको सतीदेवीको त्यो मरेको लासलाई होइन, शरीर जलेर जल्न सकेको थिएन, शरीर मात्रै मरे, मानव सतीदेवी सुते जति मात्रै भइरहेको थिए। त्यसैले सतीदेवीलाई काँधमा बोकेर पृथ्वी भ्रमण गर्न निस्किनु भयो। अब सतीदेवी पागल पागल भएर, बौला रूपी भएर यसरी सतीदेवीलाई बोकेर डुल्दै हुनुहुन्छ, पृथ्वी भ्रमणमा निस्किनु भयो। महादेवले मरेकी सतीदेवीलाई काँधमा बोकेर कहाँ निस्किनु भयो? पृथ्वी लोक भ्रमण गर्न निस्किनु भयो। के भएर? महादेव शङ्कर बनेर। शङ्करको अर्थ हो, जब भगवान भोले सतीदेवीको देहान्तपछि उहाँ पागल हुनुभयो, बौला हुनुभयो, शङ्करको अर्थ हो बौला, बौला रूपी भएर निस्किनु भयो भन्ने सम्बन्धका कथाहरू आज मैले हजुरहरूलाई श्रवण गराएँ। र सबै पात्रहरूलाई अगाडि ल्याइदिनु, सबै पात्रहरूलाई अगाडि ल्याइदिनु र आयोजक परिवार सबैजना मिलेर ती पात्रहरूलाई टिका लगाइदिनु होला। एक ठाउँ यहाँ जल, यहाँ कुर्सी लिएर राखिदिनुहोस् त अगाडि। अगाडि अनुमति माग्दैछौँ। आगोलाई बाहिर निकालिदिनु होला, आगोलाई बाहिर निकालिदिनुहोस्, त्यहाँको कलशहरू उठाइदिनुहोस् र सबै पात्रहरूलाई कुर्सी ल्याइदिनु। यसरी सबै पात्रहरूलाई अगाडि राखेर आयोजक परिवारले टिका लगाइदिनुहोस् सम्पूर्णले। टिका कहाँ गए? हामी एउटा भजनबाट आनन्द लिनेछौँ, स्वीकार्नुहोस् महादेवको एउटा भजन।
जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला।
दक्षपट्टापतिलाई पनि बोलाइदिनु होला, दक्षपट्टापति गुरुजी पनि आउनु होला। गुरुजी आहा
जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला। जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला। ए भाइ, ओ साउन्ड भाइ,
खोइ सबै नाच्नुहोस् है भक्तजन।
कैलाशको कुनामा तिमी बस्यौ, संसारका पापीलाई पार तार्छौ। कैलाशको कुनामा तिमी बस्छौ, संसारका पापीलाई पार तार्छौ। जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला। जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला।
बोकाको टाउको लगाएर आउनुपर्छ, बोकाको टाउको खोइ, बोकाको टाउको खोइ लगाएर आउनुपर्छ, लगाएर आउनुपर्छ।
पार्वतीजीलाई काखमा लिएर, डमरू त्रिशूल हातमा लिएर, पार्वतीजीलाई काखमा लिएर, डमरू त्रिशूल हातमा लिएर, जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला। जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला।
खोइ दक्षपट्टापट्टि आउनु भएन।
सोमबार बिहान पूजा गर्नु, रुद्री चण्डी बढी पार तर्नु। सोमबार बिहान पूजा गर्नु, रुद्री चण्डी बढी पार तर्नु। जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला। जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला। जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला। जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला।
टाउकोमै लाउनुहोस्, टाउकोमै लाउनु न, टाउकोमा लाउँदा हुन्छ,
जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला।
टाउकोमा लाउँदा हुन्छ, आफ्नो टाउकोमै लाउनु न।
जय शिव शङ्कर भोला, कैलाशमा तिमी छौ होला। बोले कैलाशपति शिव शङ्कर भगवानको
जय जय हो। हजुर, हे शङ्कर भगवान भनेर शङ्करको आराधनाको साथमा आजको कार्यक्रमलाई एकछिन पर्खिनु थिएन। हजुर, हामी शङ्कर भगवानको आराधनाको साथमा है, शङ्कर भगवानको पूजा अर्चनाको साथमा जब शङ्कर भगवानले कुनै दक्षको टाउकोमा बोकाको टाउको लगाइदिएर उहाँलाई जीवित बनाइदिनु भयो र सतीदेवीलाई काँधमा बोकेर पृथ्वी भ्रमणमा निस्किनु भयो भन्ने सम्बन्धका कथाहरू मैले हजुरलाई श्रवण गराएँ। भोलिको अध्यायमा शङ्कर भगवानले जब सतीदेवी मरेपछि भगवान शङ्करको नाम उच्चारण भयो, भगवानको दोस्रो नाम थपियो शङ्कर। शङ्करको अर्थ हो पागल, किनकि आफ्ना पत्नी सतीदेवीको देहान्तमा भगवान पागल हुनुभएको थियो भन्ने सम्बन्धका कथाहरू मैले हजुरहरूलाई श्रवण गराएँ। भोलि यहाँदेखि उताका कथा भगवान शिवले बोकेको कारणले गर्दा ती सतीदेवीका अङ्गहरू कहाँ कहाँ पतन भए त, कहाँ कहाँ खसे र सतीदेवी मृत्यु पश्चाताप सतीदेवी कहाँ गएर जन्म लिन पुगिन्, कसका घरमा जन्म लिन पुगिन् भन्ने प्रसङ्गका कथाहरू भोलिको अध्यायमा हजुरहरूलाई श्रवण गराउँछु भन्दै आजको कार्यक्रममा मैले यही समापन गरेँ। आयोजक परिवारहरूले टिका लगाइदिनु भयो, सबैले टिका लगाइदिनु भयो र यी सबै गणहरू आएको बेलामा तपाईँ हामी सबैजना उठेर एउटा भजनमा गणहरू सहित है यी शिवका गणहरू पनि नाच्नेछन्, सतीदेवी पनि नाच्ने हुन्, पार्वती माताको स्वरूपमा जानुभएको छ उहाँ पनि नाच्नुहुनेछ, शिव पनि नाच्नुहुनेछ, साथमा गणहरू सबैजना भएर वरिपरि उहाँहरूलाई अझै त्यो बिचमा लानुहोस्, त्यहाँ यो बिचमा लानुहोस्, यो बिचमा लाएर सबैले छेकेर वरिपरि नाच्नु होला। र यता आयोजक परिवारले पतिको झाँकी योभन्दा अझै रमाइला कुराहरू आउँदैछन् हामीसँग, त्यसै कारणले गर्दा अझै कराउनुपर्छ र सबैजना उठ
रे बाबा, मलाई पनि चेलो बनाइदेऊ भोले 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 बाबा, मलाई पनि चेलो बनाइदेऊ
बनाइदियो भोले बाबा।
जान्छु म भाङ टिपी ल्याउँछु, मेरो भोले बाबालाई हातले चढाउँछु, मेरो भोले बाबालाई हातले चढाउँछु। मलाई पनि चेलो बनाइद भोले बाबा, मलाई पनि चेलो बनाइद भोले बाबा, मलाई पनि चेलो बनाइद भोले बाबा, मलाई पनि चेलो बनाइद भोले बाबा।
हर हर महादेव शम्भो। राधे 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 राधे।
जलधारा जान्छु म जलभरि ल्याउँछु, जलधारा जान्छु म जलभरि ल्याउँछु, मेरो भोले बाबालाई हातले चढाउँछु, मेरो भोले बाबालाई हातले चढाउँछु। मलाई पनि चेलो बनाइद भोले बाबा, मलाई पनि चेलो बनाइद भोले बाबा, मलाई पनि चेलो बनाइद भोले बाबा, मलाई पनि चेलो बनाइद भोले बाबा।
राधे हर हर महादेव शम्भो। आहा आहा आहा।
बेलबारी जान्छु म बेलपत्र ल्याउँछु, बेलबारी जान्छु म बेलपत्र ल्याउँछु, मेरो भोले बाबालाई हातले चढाउँछु, मेरो भोले बाबालाई हातले चढाउँछु। मलाई पनि चेलो बनाइद भोले बाबा, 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 मलाई पनि चेलो बनाइद भोले बाबा।
भगवानको, शङ्कर भगवानको। हजुर, आजको झाँकीले हाम्रो गलालाई समस्या भइसकेको छ, यो हजुरले अवश्य बुझिदिनुहुनेछ। म व्यास मण्डपबाट हजुरलाई सबैलाई जय जयकारी गर्दै भोलि फेरि यसै ठाउँमा अझै पार्वतीको जन्म आउने बाँकी छ। पार्वतीको जन्ममा यस्तो धुम मचाउनु पर्छ नि, यस्तो धुम मचाउनु पर्छ, आहा बडा धुम मचाउनु पर्छ भन्दै गलालाई समस्या भइसकेको छ, हजुरलाई क्षमा याचना माग्दै आज हामीले हजुरको कुरालाई मान्न सकेनौँ, किनभने मेरो गलालाई हजुरले हेरिदिनु होला। फेरि पनि यो ठाउँमा बसेर भोलि कराउनु पर्छ, चिच्याउनु पर्छ, हजुरलाई आनन्द दिलाउनु पर्छ। यति भन्दै हजुरहरूबाट हामी ओझेल हुन चाहन्छौँ। भोलि यसै ठाउँमा फेरि बसेर भोलि फस्किनेछौँ। र अब गलालाई हेरिदिनु होला हजुरहरूले। डम डम डमरू बज्यो मेरो भोले बाबाको। सक्यो ल यति नै भन्दै भोलिलाई भएन। ए डम डम डमरू बजाउँदै।
यो त गाउन मना छ, नगाउनु।
भोले तेरे मंदिर में। डमरू बजे दिन रात भोले तेरे मंदिर में, भोले तेरे मंदिर में, भोले तेरे मंदिर में डमरू बजे दिन रात भोले तेरे मंदिर में, भोले तेरे मंदिर में कहना जी आए, भोले तेरे मंदिर कहना जी आए, कहना जी भोले तेरे मंदिर में ब्रह्मा जी आए, भोले तेरे मंदिर में ब्रह्मा जी आए, ब्रह्मा जी आए संग में ब्राह्मणी को लाए, ब्राह्मणी जी आए संग में ब्राह्मणी को लाए। वेद सुने दिन रात भोले तेरे मंदिर में, वेद सुने दिन रात भोले तेरे मंदिर में। डमरू बजे भोले, डमरू बजे दिन रात भोले तेरे मंदिर में।
महादेव शम्भु।
भोले तेरे मंदिर में विष्णु जी आए, भोले तेरे मंदिर में विष्णु जी आए, विष्णु जी आए संग में लक्ष्मी जी को लाए। घुमाए दिन रात भोले तेरे मंदिर में, घुमाए दिन रात भोले तेरे मंदिर में। डमरू बजे दिन रात भोले तेरे मंदिर में। भोले तेरे मंदिर में गणपति जी आए, भोले तेरे मंदिर में गणपति जी आए, गणपति जी आए संग में रिद्धि सिद्धि लाए। लड्डू बाटे दिन रात, लड्डू बाटे दिन रात भोले तेरे मंदिर में, लड्डू बाटे दिन रात भोले तेरे मंदिर में। हर हर महादेव।
राधे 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 राधे।
भोले तेरे मंदिर में भक्ता भी आए, भोले तेरे मंदिर में भक्ता भी आए, भक्ता भी आए संग में ढोलक चिमटा लाए, भक्ता भी आए संग में ढोलक चिमटा लाए। भजन सुनाए दिन रात भोले तेरे मंदिर में, भजन सुनाए दिन रात भोले तेरे मंदिर में। डमरू बजे दिन रात भोले तेरे मंदिर में, डमरू बजे दिन रात भोले तेरे मंदिर में, डमरू बजे दिन रात भोले तेरे मंदिर में, भोले तेरे मंदिर में, भोले तेरे मंदिर में। प्रेम से बोले शिव शंकर भगवान को।
हर भगवानको हर हर महादेव। हजुर, यति भन्दै आजको कार्यक्रमलाई
बिसाउँ ल।
आज बिसाउँ ल, भोलि फेरि आउनुपर्छ, यतिकै आइराख्नु, भोलि बेला लाग्नुपर्छ। त्यसै कारणले अब हामी पञ्चरात हेरेर सबैजना अब गइ पनि सक्नुभयो, सबैजना आधी उधी गइसक्नुभयो। भोलि फेरि हामी नाच्नेछौँ। यति चाहिँ हाम्रो ब्याचबाट मैले हजुरलाई।